आफ्नो अधिकार खोज्नु साम्प्रदायिक हुन्छ भने हामी साम्प्रदायिक नै बनौँला। आफ्नो अधिकार खोज्दै गर्दाखेरि कसैको अधिकार नखोसिकन आफ्नो अधिकारको विषयमा, आफ्नो समाजको अधिकारको विषयमा लड्दै गर्दाखेरि हामी साम्प्रदायिक नै हुन्छ भने हामी साम्प्रदायिक पनि बन्न तयार छौँ। हामी अब संज्ञाको मतवाली होइनौँ, हामी संज्ञाको आदिवासी जनजाति र दलित होइनौँ, हामी यो देशका मूलवासी मङ्गोलहरू हौँ। अब हामी मूलवासी र मङ्गोलको भावनाले एकजुट बन्छौँ र नेपालको तमाम खस आर्यहरूले नेतृत्व गरेको राजनीतिक दलले हामीलाई धोका दिए। हामी हाम्रो प्रान्तीय सङ्गठन, हाम्रो अस्तित्व, हाम्रो र हाम्रो छोराछोरीको भाग्य र भविष्य कोर्न सक्ने राजनीतिक दल मङ्गोल नेसनल अर्गनाइजेसनमा हामी सहभागी भएका छौँ भन्ने त्यो सन्देश आज तपाईँ हामीले यही क्षेत्रमा, यही प्राङ्गणमा बसेर त्यो सन्देश हामीले दिइराखेका छौँ। तपाईँ हाम्रो घर दलानमा यति बेला नयाँ भन्दै आइराखेका पार्टीहरू, तपाईँ हाम्रो बाबुआमा 50-60 वर्ष पुगिसके पछाडि तपाईँ हाम्रो छोराछोरी 30, 32, 35 वर्षको पुग्दाखेरि घरको व्यवहार चलाउन सक्दिनँ, अब तैँले चलाइ छोराछोरी भनेर छोराछोरीको हातमा ताला चाबी सुम्पे जस्तो यो एमाले, कङ्ग्रेस, माओवादी पनि नेपाली जनताबाट टेस्ट भएर फेल भइसके पछाडि अब यो अल्पसङ्ख्यक खसारीहरूको नेतृत्व हामी कङ्ग्रेसको, एमालेको, माओवादीको हामीले गर्न सक्दैनौँ, हामी शेरबहादुर देउवा, केपी ओली, प्रचण्डले गर्न सक्दैनौँ, अब रवि तिमीले लैजाऊ भने जस्तै हो। हेर्नुहोस्, यो कुरो तपाईँ हामीले बुझ्न आवश्यक छ। र नेपाली समाज त्यति बेलासम्म बन्दैन जबसम्म मङ्गोल नेसनल अर्गनाइजेसन यो देशको राजनीतिक सत्ता सम्हाल्दैन। भद्रपुर नगरका नगरवासीहरूलाई जनचेतना फैलाउने विषयमा, यहाँ सङ्गठनलाई मजबुत बनाएर लाने विषयमा जिल्ला सभा झापा हरदम यहाँको साथमा रहनेछ र सधैँभरि यहाँहरूको साथमा रहँदै मङ्गोल नेसनल अर्गनाइजेसनलाई मजबुत बनाएर अगाडि बढ्ने पक्षमा यहाँहरूको जिल्ला सभा झापा पनि सदैव यहाँहरूको साथमा रहनेछ र सधैँभरि यहाँहरूलाई जिल्ला सभा झापाको तर्फबाट सहयोग रहनेछ भन्ने प्रतिबद्धता पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र तपाईँ हामी एकदमै ऐतिहासिक कार्यक्रमको बिचमा आज उपस्थित भइराखेका छौँ र यो तपाईँ हामी बसिरहेको प्राङ्गण पनि ऐतिहासिक प्राङ्गण हो, यो तपाईँ हामी बसिरहेको ठाउँ पनि ऐतिहासिक ठाउँ हो। यो देशमा 80% मूलवासी मङ्गोलहरू जति बेला तानाशाही निरङ्कुश राजतन्त्रको दबदबामा परेर आफ्नो अस्तित्व र अधिकारलाई बिर्सेर मतवाली बनेर जाँड खाएर सुतिराखेको बेलामा तपाईँ हामी यहाँका मूलवासी मङ्गोलहरू आँखा भएर पनि देख्न नसक्ने, कान भएर पनि आफ्नो अधिकारको कुरा सुन्न नसक्ने, मुख भएर पनि आफ्नो हक अधिकारको विषयमा बोल्न नसक्ने अवस्थामा तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरूको हक अधिकार र अस्तित्वलाई सुनिश्चित गर्दै यो देशभित्र राजतन्त्रात्मक व्यवस्था हटेर, यो देशभित्र धर्मसापेक्ष हिन्दू राष्ट्र हटेर यो देशभित्र आम नेपाली जनताको छोराछोरी यो देशको राष्ट्रपति बन्ने लोकतान्त्रिक व्यवस्था नेपालमा आउनुपर्छ र नेपाल हिन्दू राष्ट्र नभएर धर्मनिरपेक्ष राष्ट्र बन्नुपर्छ र नेपालको आम नेपाली जनताहरूको जनगुनासो सुन्ने, उनीहरूको घर दलानमा उनीहरूको स्थानीय सरकार हुनुपर्छ, नेपालमा प्रान्तीय सरकार आउनुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङले बोल्दै गर्दाखेरि र यो देशका तमाम 80% मूलवासी मङ्गोलहरूलाई राजनैतिक रूपले सुसूचित गराउनको निमित्त नेपाली राजनीतिमा अदेखा सच्चाइ नामक किताब लेखेको दोस्रो संस्करण पछाडि उहाँलाई तत्कालीन राजा महेन्द्रको पालामा राजगद्दी ताक्यो र साम्प्रदायिकता फैलायो भन्ने दुईवटा राजद्रोही मुद्दा चलाएर 3 वर्षको निमित्त त्यो काठमाडौँको भद्रगोल जेलभित्र कोच्दै गर्दाखेरि त्यही काठमाडौँको त्यो भद्रगोल जेलभित्र करिब 1 हात चौडाइ र 7 हात लम्बाइको त्यो क्षेत्रफलभित्र बसेर यो देशका 80% मूलवासी मङ्गोलहरूको भाग्य र भविष्य सुनिश्चित गर्न सक्ने यो मङ्गोल नेसनल अर्गनाइजेसन, यो ऐतिहासिक राजनीतिक सङ्गठन, यो तपाईँ हाम्रो प्रान्तीय सङ्गठन उहाँले खोलेर जेल जीवन बिताएर बाहिर निस्किसके पछाडि 2047 सालतिर यही सोमबारे बजारमा उहाँ मङ्गोल नेसनल अर्गनाइजेसनको बिउ रोप्नको निमित्त आउनुभएको थियो। त्यो बेला मङ्गोल नेसनल अर्गनाइजेसनको यो यात्रालाई बाधा पुर्याउनको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशका हामी तमाम 80% मूलवासी मङ्गोलहरूलाई मूलवासी र मङ्गोलको भावनाले एकजुट बनाउने भनेर अगाडि बढ्दै गर्दाखेरि तत्कालीन दरबारले तपाईँ हाम्रो समाजलाई भड्काउनको निमित्त तपाईँ हाम्रै समाजको अनुहारका व्यक्तिहरूलाई प्रयोग गरेर तपाईँ हामी यो देशका तमाम मूलवासी मङ्गोलहरूलाई आफ्नो अस्तित्वप्रति बेखबर बनाउँदै तपाईँ हामीलाई आफ्नै मुलुकमा शासित बनाउनुको निमित्त खोलिएको राष्ट्रिय जनजाति पार्टीका साथीहरूले मङ्गोल नेसनल अर्गनाइजेसन र महामानव डाक्टर गोपाल गुरुङज्यूको बाटो रोक्ने काम गरेका थिए हिजो यही ठाउँमा। त्यही ठाउँमा उभिएर आज तपाईँ हामी मूलवासी मङ्गोलको भावनाले हामी एकजुट बनिरहेका छौँ भन्दै हामीले सन्देश दिइरहेका छौँ। हामी अब संज्ञाको मतवाली होइनौँ, हामी संज्ञाको आदिवासी जनजाति र दलित होइनौँ, हामी यो देशका मूलवासी मङ्गोलहरू हौँ। अब हामी मूलवासी र मङ्गोलको भावनाले एकजुट बन्छौँ र नेपालको तमाम खस आर्यहरूले नेतृत्व गरेको राजनीतिक दलले हामीलाई धोका दिए। हामी हाम्रो प्रान्तीय सङ्गठन, हाम्रो अस्तित्व, हाम्रो र हाम्रो छोराछोरीको भाग्य र भविष्य कोर्न सक्ने राजनीतिक दल मङ्गोल नेसनल अर्गनाइजेसनमा हामी सहभागी भएका छौँ भन्ने त्यो सन्देश आज तपाईँ हामीले यही क्षेत्रमा, यही प्राङ्गणमा बसेर त्यो सन्देश हामीले दिइराखेका छौँ। तपाईँ हामी नेपालका आम नेपाली जनताहरू कहिले तपाईँ हामी कङ्ग्रेसको पछाडि कुद्यौँ, कहिले एमालेको पछाडि कुद्यौँ, कहिले माओवादीको पछाडि कुद्यौँ, कहिले राप्रपाको पछाडि कुद्यौँ, कहिले तपाईँ हामीलाई शासकवर्गले साम्प्रदायिक र सङ्कुचित भावना घुसाइदिएर कहिले तपाईँ हामी लिम्बुवान र खम्बुवान भन्दै कुद्यौँ। नेपालमा तपाईँ हामी विभिन्न पार्टीहरूको पछाडि लाग्दै गर्दाखेरि, मुलुकभित्र विभिन्न जनआन्दोलनहरू गर्दै गर्दाखेरि मुलुकभित्र तपाईँ हाम्रो बाबुबाजे, तपाईँ हाम्रो आमा बोजूहरूले, तपाईँ हाम्रो काका काकीहरूले विभिन्न राजनीतिक आन्दोलनमा सहभागी बन्दै गर्दाखेरि मुलुकभित्र पटक पटक व्यवस्थाहरू परिवर्तन भए। हामीले पञ्चायत व्यवस्थालाई हेऱ्यौँ, हामीले बहुदल व्यवस्थालाई हेऱ्यौँ। आज तपाईँ हामी महामानव डाक्टर गोपाल गुरुङज्यू र मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्घर्ष र समर्पणबाट स्थापित लोकतान्त्रिक गणतन्त्रात्मक नेपालमा यति बेला बसिरहेका छौँ। तर मुलुकभित्र पटक पटक व्यवस्था परिवर्तन हुँदै गर्दाखेरि पनि तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरूको अवस्था चाहिँ कहिले पनि परिवर्तन भएन। तपाईँ हामी पञ्चायतको व्यवस्थामा पनि, बहुदल फर्किएको अवस्थामा पनि, अहिलेको यो लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल बनिरहेको अवस्थामा पनि तपाईँ हामी अझै पनि गरिबीको रेखामुनि, बेरोजगारीको समस्याभित्र तपाईँ हामी रुमलिनु परिराखेको छ। तपाईँ हामी आफ्नै माटोमा चारो खोज्दा खोज्दै चारो पनि नपाएर तपाईँ हाम्रो छोराछोरी यति बेला दिनानुदिन काठमाडौँको हवाई टिकट काटेर इन्टरनेसनल एयरपोर्टबाट साउदी र कतारमा भेडा चराउन जानुपर्ने, गैँती हल्लाउन जानुपर्ने त्यो परिवेशमा तपाईँ हामी पुगिरहेका छौँ। दिनानुदिन तपाईँ हामी आफ्नै माटोबाट बिरानो बन्दै जानु परिराखेको छ। देश बचाउने, देश बनाउने युवाहरू सबै खाडीमा अनि अल्पसङ्ख्यक शासकहरू, त्यो पनि कोही किडनी फेल भइसकेका, कोही वृद्ध भत्ता खाएर घरमा बसिराख्नु पर्ने स्थितिका, उनीहरूले तपाईँ हामीलाई शासन गरिराखेका छन्। हेर्नुहोस्, नेपालको हविगत आज यो अवस्थामा आइपुगेको छ। संसार विकासको चरम गतिमा पुगिसक्यो। एक कान्लादेखि मास्तिर रहेको देश चाइना आज संसारकै सुपर पावर बन्न खोजिराखेको छ। संसारकै सबैभन्दा धनी देशको रूपमा विकसित हुन लागिरहेको छ। त्यही एक कान्ला मुनतिरको देश तपाईँ हामी नेपाली जनताहरू गरिबीको रेखामुनि बाँच्नुपर्ने अवस्थामा छौँ। तपाईँ हामी नेपालमा गरिबी समस्या छ भन्छौँ, तपाईँ हामी कसको निमित्त छ गरिबी समस्या? तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरूको निमित्त छ यो देशको समस्या। बजारमा महँगाइ बढ्यो रे। अहिले तपाईँ हामीले गोजीबाट 1000-1500 झिकेर तपाईँ हामी बजार भर्न गयौँ भने एक हप्ता खाने सौदा हुँदैन। महँगाइ त्यति पुगिसक्यो। महँगाइ कसको निमित्त नेपालमा बढिरहेको छ? तपाईँ हामी यहाँका मूलवासी मङ्गोलहरूको। महँगाइले कसलाई मार्न पर्छ? तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरूलाई मार्न पर्दैछ। हेर्नुहोस्, अघि भर्खर झापा जिल्लाको सचिव सिनारा मेचुज्यूले यहाँहरूलाई दसैँको इतिहास उक्काउँदै हुनुहुन्थ्यो। दसैँ एउटा यस्तो पर्व जहाँ यो देशका 80% मूलवासी मङ्गोलहरूको भाग्य र भविष्यलाई अन्धकार बनाइएको दिन, जुन दिन तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरूको पुर्खा घले राजाको टाउको ठुन्किएको दिन, त्यो दिन तपाईँ हामी यो पर्वलाई हामी खुसियाली मान्न सक्दैनौँ। यो पर्व हाम्रो निमित्त कालो दिन हो भनेर हामीले कालो टिका लगाएर यो दसैँलाई बहिष्कार गरिराखेका छौँ। र मङ्गोल नेसनल अर्गनाइजेसनले पनि धेरै वर्षदेखि तपाईलाई अवगत छ, यो दशैं बहिष्कारको कार्यक्रमलाई अगाडि बढाइराखेको छ र संसारमा कुनै पनि यस्तो पर्व छैन जहाँ एक समुदायले अर्को समुदायलाई मारेर खुसियाली मनाएर खुसियाली मनाउने पर्व संसारमा कहीँ पनि छैन। फेरि पनि तपाईँ हामी आफ्नै देशमा आफ्नै पुर्खा मरेको दिनमा दशैं मानेर तपाईँ हामी रमिरहेका छौँ। अब तपाईँ हामीले एकचोटि छातीमा हात राखेर आत्मसमीक्षा गर्नुपर्छ, एकचोटि सोच्नुपर्छ। तपाईँ हामीले आफ्नै पुर्खा आफ्नै सन्तान मरेको दिन पशु त रमाउँदैन, मान्छे तपाईँ हामी रमाइरहेका छौँ। अनि आफ्नै पुर्खा मरेको दिनमा रमाउने तपाईँ हाम्रो समाजको हविगत कहाँनिर पुग्छ भनेर भन्दाखेरि आफ्नै पुर्खा मरेको दिनमा खुसियाली मनाउने समाजको हविगत चाहिँ बेरोजगार बन्नुपर्ने हुँदो रहेछ। हेर्नुहोस्, आफ्नो संस्कार संस्कृति आफ्नै माटोबाट बिलाइ बन्नुपर्ने अवस्थामा पुगिँदो रहेछ। हेर्नुहोस्, यो झापा जिल्लामा जहाँनिर संस्कृत भाषा पढाइ हुन्छ त्यो संस्कृत विद्यालयहरू मात्रै 23वटा छ। हेर्नुहोस्, तथ्याङ्क छ, 23वटा छ झापा जिल्लामा संस्कृत विद्यालय जहाँ संस्कृत भाषा पढाइ हुन्छ। संस्कृत विद्यालय हुनु आफैमा नराम्रो विषय होइन, तर त्यहाँ संस्कृत विद्यालय हुँदै गर्दाखेरि यो झापाभित्र तपाईँ हामीले एउटा पनि लिम्बू समुदायको भाषा पढाइ हुने विद्यालय भेट्न पाउँदैनौँ, एउटा यहाँ तामाङको भाषा पढाइ हुने विद्यालय भेट्न पाउँदैनौँ, एउटा तपाईँ हामी यहाँका मूलवासी मङ्गोलहरूको भाषा पढाइ हुने विद्यालय भेट्न पाउँदैनौँ। तपाईँ हामी आफ्नो माटोमा आफ्नो भाषा नचल्ने अवस्थामा आइपुग्यौँ। आफ्नो पुर्खा मरेको दिनमा खुसियाली मनाएको हविगत चाहिँ यस्तो हुन्छ। हेर्नुहोस्, त्यो अवस्थामा तपाईँ हामी आइपुग्यौँ। मङ्गोल नेसनल अर्गनाइजेसनले जातिवादी कुरा गर्छ, मङ्गोल नेसनल अर्गनाइजेसन त जातिवादी पार्टी हो भनेर भनिदिन्छन् समाजमा। छातीमा हात राखेर सोच्नुहोस् त, मङ्गोल नेसनल अर्गनाइजेसनले बोलेको कुरा के कसैलाई बिजाउने खालको छ कि मङ्गोल नेसनल अर्गनाइजेसनले बोलेको कुरा यो देशका समग्र नेपाली जनताहरूको हक र अधिकारलाई सुनिश्चित गर्ने खालको छ? एकचोटि छातीमा हात राखेर सोच्नुपर्ने समयमा तपाईँ हामी आइपुगेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसन त जातिवादी पार्टी रे। मङ्गोल नेसनल अर्गनाइजेसनले कुनै पनि धर्म, कुनै पनि भाषा, कुनै पनि संस्कार संस्कृति नामेट पार्न खोजिरहेको छैन। देशभित्र कुनै पनि समुदायको हक र अधिकार लुट्न खोज्न खोजिरहेको छैन मङ्गोल नेसनल अर्गनाइजेसनले। मङ्गोल नेसनल अर्गनाइजेसनले त यो देशको 20% खस आर्यहरू सँगसँगै यो देशका 80% मूलवासी मङ्गोलहरू, जसलाई आजसम्म राजनैतिक रूपले, धार्मिक रूपले, शैक्षिक रूपले, सामाजिक सांस्कृतिक रूपले पछाडि पारियो, ती 80% नेपाली जनताहरू जो बहुसङ्ख्यक नेपाली जनताहरू हुन्, उनीहरूको पनि हक र अधिकार यो देशको संविधानभित्र सुनिश्चित हुनुपर्छ भन्ने कुरा मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो आवाज उठाइरहेको छ। के यो आवाज जातिवादी हो? के यो आवाज साम्प्रदायिक हो? आफ्नो अधिकार खोज्नु साम्प्रदायिक हुन्छ भने हामी साम्प्रदायिक नै बनौँला। आफ्नो अधिकार खोज्दै गर्दाखेरि कसैको अधिकार नखोसिकन आफ्नो अधिकारको विषयमा, आफ्नो समाजको अधिकारको विषयमा लड्दै गर्दाखेरि हामी साम्प्रदायिक नै हुन्छ भने हामी साम्प्रदायिक पनि बन्न तयार छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनले र यस सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले हिजो पञ्चायतको बेलामा, हिजो राजतन्त्रको बेलामा बोलेको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार आज यो देशभित्र आएको छ। अब यसको शुद्धिकरणसहित यसलाई संस्थागत गर्ने जिम्मेवारी तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरू र मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूको काँधमा त्यो जिम्मेवारी आइपुगेको छ। हिजो नेपालको संविधानमा के लेखिन्थ्यो तपाईँले सोच्नुहोस् त। नेपालको संविधान हिजो 2004 सालको, 7 सालको, 15 साल, 19 सालको संविधानमा नेपालको संविधानको प्रस्तावनाको पहिलो लाइन के हुन्थ्यो तपाईँले एकचोटि सम्झिनुहोस्। श्री 5 राजाधिराज बडा महाराज भनेर लेखिन्थ्यो त्यो संविधानको प्रस्तावनामा। आज यो 2072 सालको संविधानको प्रस्तावनालाई तपाईँले पल्टाएर हेर्नुभयो भने संविधानको पहिलो लाइनमै सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक भनेर लेखिएको छ। यो अवस्थासम्म ल्याइ पुर्याउनको निमित्त त्यो सङ्घर्ष, त्यो त्याग चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन र महामानव डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको छ। यो देशभित्र जनताहरू लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको निमित्त सडकमा आन्दोलन गरिरहँदाखेरि बेबी किङ, सेरोमोनियल किङ र सिँगानो किङ भन्ने यिनै कङ्ग्रेस, एमाले र माओवादीहरू होइन?
अहिले जनतालाई लोकतन्त्र त हामीले ल्याएको भनेर डिङ हाँकिरहेका छन्। अनि नेपालमा यो लोकतन्त्र अफार सिद्ध भयो, यो धर्मनिरपेक्षले नेपालमा साम्प्रदायिकता फैलायो, यो प्रान्तीय सिस्टम नेपालको निमित्त महँगो भयो भनेर अहिले यो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारलाई यसलाई जरैबाट हटाउनको निमित्त एमाले, कङ्ग्रेस, माओवादी, राप्रपा, रासपा लगायतका विभिन्न राजनीतिक दलहरू लागि परिरहेका छन्। त्यो बिचमा हामीले नारा लगाइरहेका छौँ, लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीय सरकार हाम्रो अङ्ग हो भनेर। यो देशभित्र लोकतन्त्र बचाउने एउटै मात्र राजनीतिक सङ्गठन छ, त्यो मङ्गोल नेसनल अर्गनाइजेसन। र यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई बचाउँदै समग्र नेपाली नागरिकहरूको हक र अधिकारलाई सुनिश्चित गर्न सक्ने, त्यो ल्याकत राख्न सक्ने पार्टी एउटै मात्र राजनीतिक सङ्गठन छ, त्यो मङ्गोल नेसनल अर्गनाइजेसन। यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई अब तपाईँ हामीले विश्वास गर्न सकेनौँ भने तपाईँ हामीले आज जुन आवाज उठाउन पाइरहेका छौँ, आज तपाईँ हामीले जुन बोली बोल्न पाइरहेका छौँ, यो लोकतन्त्र, गणतन्त्र, यो प्रान्तीय सरकार, यो धर्मनिरपेक्ष यो व्यवस्था आए सँगसँगै तपाईँ हामीले के बुझ्यौँ त भनेर भन्दा तपाईँ हाम्रो माटोमा तपाईँ हाम्रो भाषा गुमेछ भन्ने बुझ्यौँ, तपाईँ हाम्रो माटो गुमेछ भन्ने बुझ्यौँ, तपाईँ हामी आफ्नै माटोमा बेरोजगार बन्नुपर्ने स्थितिमा तपाईँ हामी पुगेछौँ भन्ने कुरा बुझ्यौँ। तपाईँ हामीलाई नामको पछाडि जोडिएको थरको आधारमा तपाईँ हामीलाई आफ्नै माटोभित्र विभेद हुँदो रहेछ भन्ने त्यो कुरा तपाईँ हामीले बुझ्यौँ। त्यसको विरुद्ध आवाज उठाउन पाउने व्यवस्था यही लोकतान्त्रिक व्यवस्था हो। हेर्नुहोस्, के तपाईँ हामी यो व्यवस्था चाहने कि नचाहने? अब चाहने हो भने अब तपाईँ हामीले यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई विश्वास गर्नु पर्यो र आउने 2084 सालको चुनावमा तपाईँ हामीले भोट कहाँनिर हाल्ने? कहाँ हाल्ने? मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा हाल्ने। अन्त हाल्यौँ भने के हुन्छ? अन्त हाल्यौँ भने तपाईँ हामी फेरि पनि आफ्नै माटोमा आफ्नो भाषा नचल्ने अवस्थामा आइपुग्छौँ, आफ्नै माटोमा बेरोजगार बन्नुपर्ने अवस्थामा आइपुग्छौँ। तपाईँ हामीलाई आदिवासी जनजाति बनाएर बिस्तारै बिस्तारै यो देशबाट लखेट्ने षड्यन्त्र शासकहरूले गरिरहेका छन्। हेर्नुहोस्, तपाईँ हामी आज 10-12 हजारको जागिरको प्रलोभनमा परेर आज तपाईँ हामीले आदिवासी जनजातिको कार्ड बनाउँदै हिँडिराखेका हौँला। यो मङ्गोल नेसनल अर्गनाइजेसनले बोलेको बोली कसले सुन्छ? दुई चारजना भेला पारेर राजनीतिक डिङ हाँकेर हुन्छ भनेर भन्लान् आदिवासी जनजातिका साथीहरूले। तर यो सम्मानित मञ्चबाट तपाईँलाई आग्रह गर्न चाहन्छु, भोलि आदिवासी जनजाति तपाईँ हामी साँच्चीकै बनेर कङ्ग्रेसको महामन्त्री गगन थापाले हामी यो मूलवासी भन्न थालिसके, राप्रपाको सांसद ज्ञानेन्द्र शाहीज्यूले हामी पो त मूलवासी त भनेर भन्न थालिसके त। अनि उनीहरूले मूलवासी हो भनेर भनिराख्दा अनि हामी यहाँ 1831सम्म किपट चलाएको भनेर भन्ने राई लिम्बू चाहिँ फेरि तपाईँ हामी जनजाति हौँ भनेर भन्ने कि नभन्ने? अब नभन्ने हो भने तपाईँ हामीले मूलवासी र मङ्गोल भनेर मङ्गोल नेसनल अर्गनाइजेसनमा समाहित हुन सक्नु पर्यो। अनि मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा तपाईँ हामीले आफ्नो मतदान दिन सक्नु पर्यो। एकचोटि त्यो मतपत्रमा आफ्नो मत लाउँदै गर्दाखेरि एकचोटि छातीमा हात राखेर तपाईँ हामीले सोचौँ, आजसम्म तपाईँ हामीले विश्वास गरेको राजनीतिक दलबाट तपाईँ हामीलाई विश्वासघात भयो कि भएन? 2004 सालमा समृद्ध नेपाल र सुखी नेपालीको सपना देखाउने कङ्ग्रेस देशको 70 वर्षसम्म देशको राजनीतिक बागडोर सम्हालिसकेको कङ्ग्रेस, शेरबहादुर देउवा 5चोटि प्रधानमन्त्री बनिसक्नुभयो। कतिचोटि बन्दाखेरि नेपाल विकसित हुन्छ? हामी जनताको बहुदलीय जनवाद भन्दै कुद्यौँ एमालेको पछाडि। यही एमालेको चौथो राष्ट्रिय महाधिवेशनबाट यी सुनसरीको तपाईँको सुनसरीबाट तपाईँ हामीलाई विराटनगरको अधिवेशनबाट हामीलाई जनजाति बनाउने काम एमालेको मनमोहन अधिकारीले गरेको। अनि तपाईँ हामी अहिले पनि सही पनि एमाले मै पनि एमाले भनेर कुदिराखेका छौँ। दुईचोटि किडनी फेल हुँदा पनि केपी ओलीजी प्रधानमन्त्री बनिसक्नुभयो। उहाँको निर्वाचन क्षेत्रमा तपाईँ हामी मूलवासी मङ्गोलको अवस्था कस्तो छ थाहा छ तपाईँ हामीलाई? तपाईँ हाम्रो घरहरू खोलाको किनारमा र जङ्गलको झोडामा हुनुपर्ने अवस्थामा तपाईँ हामी आइपुगेका छौँ।
प्रचण्डजी कतिचोटि प्रधानमन्त्री भइसक्नुभयो, अब कतिचोटि प्रधानमन्त्री हुँदाखेरि देशले मुहार फेर्ने। अनि समाजमा एउटा नयाँ भ्रम छरिदिएको छ, यी बुढाखाडा नेताहरूले काम गरेनन्, अब नयाँलाई विश्वास गर्नुपर्छ भनेर। नयाँ अनुहारले नयाँ होइन, हेर्नुहोस्, विचारले नयाँ हुनुपर्छ। तपाईँ हाम्रो राजनीतिक, तपाईँ हाम्रो घर दलानमा यति बेला नयाँ भन्दै आइराखेका पार्टीहरू, तपाईँ हाम्रो बाबुआमा 50-60 वर्ष पुगिसके पछाडि तपाईँ हाम्रो छोराछोरी 30, 32, 35 वर्षको पुग्दाखेरि घरको व्यवहार चलाउन सक्दिनँ, अब तैँले चलाइ छोराछोरी भनेर छोराछोरीको हातमा ताला चाबी सुम्पे जस्तो यो एमाले, कङ्ग्रेस, माओवादी पनि नेपाली जनताबाट टेस्ट भएर फेल भइसके पछाडि अब यो अल्पसङ्ख्यक खसारीहरूको नेतृत्व हामी कङ्ग्रेसको, एमालेको, माओवादीको हामीले गर्न सक्दैनौँ, हामी शेरबहादुर देउवा, केपी ओली, प्रचण्डले गर्न सक्दैनौँ, अब रवि तिमीले लैजाऊ भने जस्तै हो। हेर्नुहोस्, यो कुरो तपाईँ हामीले बुझ्न आवश्यक छ। र नेपाली समाज त्यति बेलासम्म बन्दैन जबसम्म मङ्गोल नेसनल अर्गनाइजेसन यो देशको राजनीतिक सत्ता सम्हाल्दैन। नेपालको बहुसङ्ख्यक नेपाली जनतालाई नेपालको राजनीतिमा पछाडि राखेर अनि यो देश बनाउने सपना देखिरहेका छन् एमाले, कङ्ग्रेस, माओवादी, राप्रपा, रासपाका नेताहरूले। बहुसङ्ख्यक नेपाली जनताहरूलाई चाहिँ राजनैतिक रूपले, धार्मिक रूपले, भाषिक रूपले पछाडि राखेर अनि अल्पसङ्ख्यकहरूले मात्र यो देशमा शासन गरिराख्दा, अल्पसङ्ख्यक समुदायको मात्र भाषा चलिराख्दा, अल्पसङ्ख्यक समुदाय मात्रै सरकारी जागिरमा अगाडि बढिराख्दा, अल्पसङ्ख्यक समुदायको मान्छे मात्रै सिडिओ, डिएसपी, एसपी, मुख्य सचिव, प्रधानमन्त्री बनिराख्दाखेरि देशले मुहार फेर्छ? फेर्दैन। त्यो फेराउनको निमित्त यहाँहरूको बिचमा एउटा पृथक राजनीतिक दल विगत 35 वर्षदेखि आफ्नो नीति एजेन्डा लिएर स्पष्ट रूपमा नेपाललाई विकास गर्ने भिजन लिएर अगाडि बढिराखेको छ। त्यो राजनीतिक दल मङ्गोल नेसनल अर्गनाइजेसन हो। त्यो कुरा अब तपाईँ हामीले बुझ्न सकेनौँ भने तपाईँ हामी र तपाईँ हाम्रो छोराछोरीको भविष्य अन्धकार बन्नेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै यो भद्रपुर नगरसभाको यो तेस्रो ऐतिहासिक अधिवेशनबाट नवनिर्वाचित हुनुहुने अमरबहादुर लिम्बूज्यूको अध्यक्षतामा नवनिर्वाचित सम्पूर्ण नगरसभालाई उहाँहरूको सफल कार्यकालको शुभकामना व्यक्त गर्दै तपाईँहरूको राजनीतिक भविष्य उज्जवल बनोस् भन्ने शुभकामना व्यक्त गर्दै।